दर्शकबिन नमस्कार, एग्री नेपाल अपडेटको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा जीवामृत कसरी बनाउने र यसको प्रयोग गर्ने सम्बन्धी जानकारी दिन गइरहेको छौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। जीवामृत एक जैविक मल हो जसलाई गाई अथवा भैँसीको गोबर र पिसाब फर्मेन्टेसन गरेर तयार पारिन्छ। यसको प्रयोगले बिरुवालाई पोषक तत्त्व प्रदान गर्नुका साथै माटोमा लाभकारी सूक्ष्मजीवहरू र गड्यौलाको गतिविधिलाई सुधार गर्दछ। यसका साथै रोग तथा किरा नियन्त्रणमा पनि प्रभावकारी भूमिका खेल्दछ भने माटोको भौतिक तथा रासायनिक गुणको संरक्षण र सुधार गर्दछ। गाईको गोबर र गहुँतमा भएको ब्याक्टेरियाले बेसनको पिठो र बेली अथवा सक्खरबाट पोषक तत्त्व प्रयोग गरी ब्याक्टेरियाको संख्यामा वृद्धि हुन्छ। त्यसैगरी माटोमा भएको लाभकारी सूक्ष्मजीवको संख्यामा पनि वृद्धि गराउँछ। अब लागौँ जीवामृत तयार पार्न आवश्यक पर्ने सामग्रीतर्फ। यसको लागि 200 लिटरको ड्रम, 20 लिटर गहुँत, 20 केजी गोबर, 2 केजी बेली अथवा सक्खर, 2 केजी बेसनको पिठो र 1 केजी जति पिपलको रुखको जरा नजिकको माटो वा भर्जिन विषादी प्रयोग नभएको ठाउँको माथिल्लो सतहको माटो आवश्यक पर्दछ। अब लागौँ जीवामृत बनाउने तरिकातर्फ। सुरुमा 20 केजी गाई अथवा भैँसीको गोबर र 20 लिटर गहुँत जम्मा गर्ने। त्यस पश्चात 2 केजी बेलीलाई पानीमा राम्रोसँग घुलाउने। त्यसै गरी 2 केजी बेसनको पिठोलाई राम्रोसँग पानीमा घोल्ने। यदि तपाईसँग बेसनको पिठो छैन भने तपाईसँग भएको कुनै पनि दालको पिठो प्रयोग गर्न सक्नुहुनेछ। 1 केजी जति माटोलाई राम्रोसँग केलाएर बुरबुराउँदो बनाउने। यति गरिसकेपछि 200 लिटरको ड्रमलाई राम्रोसँग सफा गर्ने र ड्रममा जम्मा गरेको 20 लिटरको गहुँत र 20 केजी गोबरलाई हाल्ने। त्यस पश्चात घुलाएको 2 किलो बेली र 2 किलो बेसनको पिठो पनि ड्रममा हाल्ने र राम्रोसँग घोल्ने। अनि 1 केजी जति तयार पारेको माटोलाई पनि ड्रममा हाल्ने र घोल्ने। यति गरिसकेपछि ड्रममा बाँकी रहेको भागमा पानी हाल्ने र घोल्दै जाने। ड्रमको माथिल्लो भागभन्दा 1 देखि 2 इन्च तलसम्म पानी भर्ने र ड्रमलाई राम्रोसँग छोप्ने। यसो गरिसकेपछि एक हप्तासम्म प्रत्येक दिन 3 पटक बिहान, दिउँसो र बेलुका गरी भिडियोमा देखाए जसरी चलाउने। यसरी भिडियोमा जसरी चलाएपछि 5 देखि 7 दिनमा जमिनमा प्रयोग गर्न तयार हुन्छ। यसरी तयार भएको 200 लिटरको जीवामृत 10 देखि 12 कट्ठा जमिनमा प्रयोग गर्न पर्याप्त हुन्छ। अब लागौँ जीवामृत प्रयोग गर्ने तरिकातर्फ। यसलाई जमिनमा विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। जीवामृत बिरुवामा सिधै छर्कन वा जमिनमा प्रयोग गर्न सकिन्छ। बिरुवामा छर्कदा जीवामृतलाई राम्रोसँग पातलो जालीले छान्ने र 1:5 को अनुपातमा पानीसँग मिसाएर छर्कन सकिन्छ। यसलाई छानेर थोपा सिँचाइमा पनि प्रयोग गर्न सकिन्छ, तर राम्रोसँग नछानिएमा थोपा सिँचाइको प्वालहरू बुझिने हुँदा राम्रोसँग मसिनो कपडाले छानेर मात्र प्रयोग गर्नुपर्छ। यसलाई बिरुवाको वरिपरि हालेर वा सतह सिँचाइ गर्दा पानीसँगै मिसाएर पनि प्रयोग गर्न सकिन्छ। यो बनाउने तरिका सरल र सुलभ भए तापनि अधिकांश व्यावसायिक कृषकले यो प्रविधि प्रयोग गरेको पाइँदैन। तसर्थ यदि तपाईले अहिलेसम्म यस प्रविधिको प्रयोग गर्नुभएको छैन भने यस भिडियो हेरे पश्चात जीवामृत बनाई आफ्नो खेतबारीमा प्रयोग गर्नुहुनेछ भन्नेमा हामी आशावादी छौँ। हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया साथै सुझाव सल्लाह दिन नभुल्नुहोला। आजको लागि भिडियो सामग्री यति नै। हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।